दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। जेनजी आन्दोलन र बदलिएको राजनीतिक परिस्थितिले एमालेलाई रक्षात्मक अवस्थामा पुर्याएको विश्लेषण भइरहँदा अध्यक्ष केपी शर्मा ओली फेरि आफ्नो चिरपरिचित आक्रामक शैलीमा मैदानमा उत्रिएका छन्। सुरुबाटै भिडेरै जाने रणनीतिमा अघि बढेका उनी पार्टीमा तेस्रो पटक अध्यक्षमा पुनरागमन गरेसँगै अझ आक्रामक देखिएका हुन्, जसबाट उनले आफ्नो दोषलाई पार्टीबाट चोख्याएका छन् भने त्यसमाथि जाँचबुझ आयोगलाई समेत झुक्याउन अथवा झुकाएर आफ्नो अनुसारको अवस्था ल्याउन सफल भइसकेका छन्। यसैको उपज उनी अब निर्वाचनको पक्षमा खुलेर लागि परेका छन् भने केही दिनमा जिल्ला जिल्ला जानेछन्, त्यो पनि थपिएको सुरक्षा र पछुवा गाडीसहित। यो किनभने शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा सरकारले फेरि ब्याक गियर थिच्ने तयारी गर्दैछ। यसअघि फजुल सुरक्षा भन्दै कटौती गरिएका सुरक्षाकर्मी र पछुवा गाडीको तामझाम अब फेरि यी तीन नेताको घर दैलोमा फर्कने अवस्था देखिँदैछ, अर्थात् स्थिति फेरि पुरानै बन्दैछ। गत पुस 8 गते राष्ट्रपति निवास अथवा रामचन्द्र पौडेलको मध्यस्थतामा शीतल निवासमा प्रधानमन्त्री सुशीला कार्की र शीर्ष तीन नेताबीच भएको भेटमा ओली र प्रचण्डले चुनावका लागि सुरक्षाको वातावरण नभएको भन्दै सरकारसँग गुनासो पोखेका थिए। उता आन्दोलनको रापले महाराजगञ्जमा खुम्चिएका देउवाले पनि सीमित सुरक्षाकर्मीकै भरमा चुनावमा जान नसकिने सङ्केत गरेपछि प्रधानमन्त्री कार्कीले प्रबन्ध मिलाउने वचन दिएकी थिइन्। यसले सबैभन्दा बढी इगो ओलीको पुरा हुने अवस्था रहँदा उनका लागि यो हप्ता दोहोरो खुसीको खबर आयो। जाँचबुझ आयोगले उनको स्थान काठमाडौँ बाहिर जान नपाउने जुन प्रतिबन्ध थियो त्यो फुकुवा गरिदिएको छ, जहाँ उनले यसअघिबाटै आफू मन लागे जहाँ पनि जाने भन्दै डराउँदै पनि थिए र धम्क्याउँदै पनि थिए। सँगै उनले चुनावलाई हतियार बनाए भने सरकार यसले झुक्दा जेनजी त केही बोल्न सक्ने अवस्थामा समेत रहेनन्। बरु उनी अहिले शेरबहादुर देउवालाई आँट दिन सफल भयो भने काङ्ग्रेसमै फुटको अवस्था बनाइदिइरहेका छन्। त्यसबाहेक कुलमान घिसिङ जस्ता मन्त्रीहरूलाई राजीनामा दिन दबाब बढाएका उनी त्यसमा पनि सफल भएका छन्। यसपछि यही निशानामा जगदीश खरेल, बब्लु गुप्ता रहँदा गैरदलीय बनेको सरकारले अन्तिममा चुनाव गराउन त्यही पुराना दललाई बोक्नु पर्ने वा उनीहरूका नेतालाई मन्त्री बनाउनु पर्ने दिन आए नौलो मान्नुपर्ने छैन अथवा सार्नु परे उनीहरूकै अनुमतिमा सार्नुपर्ने स्थिति आए पनि अनौठो मान्नुपर्ने छैन। यी सबैको जस किन पनि ओलीलाई जान्छ भने यो बीचमा भिडेरै अघि बढ्ने वा जेनजीलाई फुच्चाफुच्चीको आवेगको संज्ञामा सीमित पार्ने उनी नै हुन्। अर्कातर्फ 80 वर्षको हाराहारीमा पुगेका नेताले जसरी 20-22 वर्षका युवाहरूको एजेन्डालाई चुनौती दिइरहेका छन्, त्यसले उनलाई अझै पनि नेपाली राजनीतिको केन्द्रभागमा राखेको छ। जहाँ नयाँ भनिएकाहरू कागजमा मिलेर पनि दृश्यमा त्यसलाई उतार्न सकिरहेका छैनन्, रणनीतिक रूपमा अलमलमा छन् भने त्यसको फाइदा समेत पुरानाले नै लिइरहेका छन्। अब अवस्था कस्तो बनेको छ भने निर्वाचन नभए पनि उनीहरू नै बलियो भए पनि जेनजीको माग पुरा नहुने अनि नयाँको रणनीतिक कमजोरीकै कारण सरकारले चुनाव गराउन नसके त्यसको अपजस पनि यही नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्नुपर्ने अवस्था बनिरहेको छ। यति मात्र होइन, राष्ट्रिय सभाको शून्य सहभागिता राजसभाका लागि अर्को भारी पर्ने अवस्था छ भने बिना सिद्धान्त जे पनि हुन्छ अथवा जे पर्छ त्यही टर्छ भन्ने रणनीतिले कसरी कहाँ पेलिने अवस्था आउने रहेछ भन्ने समेत प्रश्न भइसकेको छ। यसले नयाँ पनि उही भ्रष्ट हुने साँचोमै पस्ने तयारीमा रहेको पक्का रहँदा पुराना भर्सेस नयाँ भनिएको यो भिडन्तको आम्ने सामनेमा ओली र रवि बालेन कुलमान देखिन्छन्। यो सन्दर्भमा कसरी पेलिँदैछन् नयाँ? के ओलीलाई रोक्न सक्ने अवस्थामा छ रासोपा? उनीहरूको रणनीतिक कच्चापन र सैद्धान्तिक अलमल कसरी उनीहरूमाथि नै भारी परिरहेको छ? कसरी पुरानाकै बाटोमा हिँडिरहेको भाष्य निर्माण हुँदैछ? कसरी उनीहरूको एक अर्का बीचको इगोको लडाइँ बढ्दैछ र यही समस्या हुँदैछ? आजको एबीसी चेकमा यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्दैछौँ। एकै शब्दमा भन्दा ओली भर्सेस नयाँको भिडन्तलाई विभिन्न कोणबाट चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ ओलीको पुनरागमनबाटै। हो, सेनाको हेलिकप्टरमा भागेपछि सार्वजनिक भएको केही समय शान्त देखिएका उनलाई महेश बस्नेतले आँट थपे। लगत्तै पार्टीको विजयले उनलाई अर्को हौसला दियो भने अहिले पक्राउ गरौँला झैँ गर्ने सरकारको निरीहपनले अर्को सहजता थपिदिएको छ। त्यसमा पनि चिठी बुझाउन गएको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई घरमै लिखित बयान थमाएपछि त उनले लुरु लुरु आयोग जाँदिन भन्ने अडानलाई समेत चरितार्थ गरे। त्यसका लागि उनले चुनाव नै नहुनेदेखि संसद पुनर्स्थापनाको बहससम्मलाई अघि सारे भने त्यसैलाई आफ्नो राजनीतिक हतियारका रूपमा प्रयोग गरे। जहाँ जेनजीहरू भने बरु जेल परे, उनीहरूको फुटले अन्तरिम सरकारले दललाई नै पेल्न सकेन भने काङ्ग्रेसका शेरबहादुर देउवासम्मलाई सक्रिय पारेर ओली त राजनीतिक रूपमा सफल नै बनिसके। अब उनलाई जेनजीले टोकसो गर्ने ठाउँ छैन भने जे जे हुन्छ त्यो सबैको जिम्मा त्यही कार्की आयोग र सुशीला कार्की सरकारको पोल्टामा पुगेको छ, जसको एकमात्र उद्देश्य निर्वाचन हुँदा त्यसैको वातावरण बिगाउन सरकार पक्कै पनि लाग्दैन। अर्थात् जसरी सरकार पनि निर्वाचन केन्द्रित मात्रै बनिरहेको छ, यसले पनि समस्या सिर्जना गरिरहेको छ। यसको अर्थ हो ओली बचे। अब उनी निर्धक्क चुनावी रणनीतिमा छन्। त्यसैको उपज राष्ट्रिय सभाका लागि गठबन्धन गर्न सफल भएका उनी प्रतिनिधि सभामा पनि काङ्ग्रेसले साथ दिने वातावरण बनाइरहेका छन्। यसले कम्तीमा राष्ट्रपालकले बहुमत नै ल्याए पनि उसले चाहे जस्तो कानुन बनाउने आधार बन्द भएको छ भने अब 100 सिटमै सीमित गर्न सके सरकार बनाउन पनि पुरानालाई नै साथ लिनुपर्ने अवस्था बन्ने थियो भन्ने चिन्ता मात्र देखिन्छ। त्यसमा यही व्यवस्था स्वीकार्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी छोड्ने अनि चुनाव लड्ने भन्दै बालेन जस्ता पात्रमा आएको परिवर्तन त यसै पनि उनीहरूको जित्ने हो पुरानाहरूको। यही कारण अहिले उनलाई राजसपाले 20 वर्ष चुनाव नजित्ने दावी गर्न र 24 गते आगजनी गर्नेहरू देशद्रोही भएको आरोप लगाउने आत्मविश्वास मिलिरहेको छ। अर्थात् पुराना दलहरू अब हामी उनीहरू निर्वाचनमा आए, यही निर्वाचन मार्फत जाने स्थिति बन्यो, बालेन जस्ता पात्रहरू आए, भोलि प्रत्यक्ष निर्वाचितको बहस सकियो, संविधान संशोधन त हुँदै गर्छ, त्यो हामीले हिजो पनि भनेका थियौँ भन्ने किसिमले पनि फाइदा मिलिरहेको छ, खुसी भइरहेका छन्। अर्कातर्फ कमजोर बन्दै गएका जेनजी र त्यसको भार बोक्न नसकेको रासोपा जस्ता पार्टी र रासोपाकै जस्तो कारण कमजोर बनेको सरकारका कारणले पनि भिडेरै जाने खालको आँट देखिरहेको छ।
तैपनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। म सुन्छु, एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैन। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिमीले चुनाव जित्नेवाला छैनन्। यो भोपु बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल अब के अन्त के हामीले यो नभनिदिनु पर्ने? चुनावमा हामीले के भनिदिनु पर्ने? उहाँहरूले जित्नुहुन्छ। अब उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरो त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ भन्ने कि के भन्ने?
यता काङ्ग्रेसको सन्दर्भमा त केही किचलो छ, जहाँ काङ्ग्रेसमा गगन विश्वको विद्रोहले पार्टी फुटमा पुर्याएछ भने पनि त्यसको लाभ भने रासोपालाई पुग्नेछ। यो पक्षले सम्झौता गरे पनि ठुला दलमा विकल्पहरू कमजोर हुने सन्देश जानेछ, जसको बल रासोपालाई मिल्छ। यसकारण अहिले काङ्ग्रेसभन्दा एमाले नै रासोपाको टाउको दुखाइ हो भने ओलीको आक्रामकता र काङ्ग्रेससम्मै उनी हाबी हुनुले समेत अर्को सङ्कट थपिरहेको छ। यसैबीच कुलमानको राजनीतिक महत्वाकांक्षाले राजीनामा दिनुपर्ने अवस्था आयो। अब बब्लु र जगदीशलाई पनि बाध्य पार्न सफल भए पुराना दल सरकार, जेनजी र रासोपाको नेक्सस टुटाउन सफल हुनेछन्। यसलाई अलिकति प्रश्न पारौँ। उज्यालो नेपाल पार्टी बनाएर बसेका कुलमान जसरी सबै थोक गुमाएर रासोपामा गए र सहमति बाहिर आयो, त्यसपछि उनलाई पदीय मर्यादाभन्दा अथवा पदीय जिम्मेवारीभन्दा राजनीतिक दबाव अथवा राजनीतिक महत्वाकांक्षाले छोप्यो र उनी त्यही कारण राजीनामा दिन बाध्य भए। जो निर्वाचनका लागि सङ्कट मात्र होइन भए पनि आफै अनुकूल गराउन सरकारलाई दबाब दिने अर्को आधार बन्नेछ। अर्थात् अब सरकार कमजोर छ, यसले निर्वाचन गराउन सक्छ सक्दैन एउटा प्रश्न रह्यो। अब मन्त्रीहरूले लगातार छोड्दै गयो भने निर्वाचन कसरी हुन्छ एउटा प्रश्न भयो। यसमा हामीले साथ दिनुपर्छ भने त यस्तो यस्तो हुनुपर्छ भनेर पुरानाले साथ दिन अवस्था भयो अथवा उनीहरू हाबी हुने अवस्था बन्ने भयो। यसको अर्थ हो जो सरकारको ढाल बन्नु पर्थ्यो त्यसैले सरकारलाई सङ्कटमा धकेलिदिए। त्यसमा पनि एक भएका रवि कुलमान र रवि बालेन एकै मञ्चमा देखिन समेत सकेका छैनन् भने भागबण्डाले असन्तुष्टि चुलिँदो छ। जहाँ बालेनको टिम उनलाई समेट्दा समानुपातिक र रासोपा पदाधिकारीमा देखिएको तस्बिर अर्को आलोचनाको आधार बनिरहेको छ। अर्कातर्फ समानुपातिकदेखि पार्टी शक्ति सन्तुलनमा समेत पछि परेका कुलमानले सबै थोक गुमाएर बालेनको पुच्छर भएको आक्षेप खेपिरहेका छन्।
त्यसमा पनि अब मन्त्री पद समेत गुमाएपछि अथवा गुमाएपछि सबैभन्दा घाटामा यही पक्ष परेको बुझ्न गाह्रो छैन। यसले बढाउने भनेको दरार नै हो। जबकि बालेनभन्दा कुलमान बढी सङ्गठित र संरचना भएको व्यक्ति थिए, उनी नै अब बालेनभन्दा पछि छन्, जसले प्रधानमन्त्रीको समेत अवसर पाउँदैछन्। बालेनले भने नाडी छामिसकेका रवि अब धेरै लचक नहुनुपर्ने बुझाइमा छन्, किनभने उनले बन्द सूचीमै राजनीतिक बन्धक बनाइसकेका छन् र रिमा विश्वकर्मालाई मात्रै सांसद बनाउन भए पनि कुलमान आफैसँग रहनुको विकल्प नभएको उनले बुझिसकेका छन्। त्यस्तै झापादेखि काठमाडौँसम्मै कहाँबाट चुनाव लड्ने भनेर जोखाना हेरिरहेका बालेनकै पनि खुट्टी देखिसकेको अवस्था छ। यसले प्राविधिक रूपमा भए पनि भावनात्मक रूपमा उनीहरू एक हुन सक्ने अवस्था छैन। यही कारण रवि कहिले कसले के पाउँछ भन्दा पनि के दिने विषय महत्त्वपूर्ण भएको भन्दै प्रष्ट सङ्केत दिइसकेका छन्। अब उनी दिने होइन, भित्रियाकाहरूबाट लिने रणनीतिमा देखिन्छन्। अर्थात् तपाईँहरू जे जे गर्नु छ अब गर्नुहोस्, तर अब तपाईँहरूले दिनुपर्छ, मैले दिने कुरा दिइसकेँ, अब हाम्रो सोच्ने होइन, देशको सोच्ने हो, मेरो सोच्ने होइन, पार्टीको सोच्ने हो भनेर दबाब सिर्जना गरिरहेका छन्। उनीहरूलाई जिम्मेवारी थोपर्ने र उनीहरूलाई परीक्षण गर्ने र त्यसबाटै हेर्ने, उनीहरूको मूल्याङ्कन गर्ने बाटोमा रवि देखिन्छन्।
त 84 कुरेका थियौँ, यो जिन्जीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालेनजी, म र कुलमान हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु रासोपा परिवारका साथीहरूलाई भने, यसपटक होडबाजी र दौडादौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथी हो, त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। त्यसका लागि आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। अब यो के पाउने भन्ने लडाइँ होइन, के छोड्ने र संयुक्त रूपमा ताकत कसरी बन्ने भन्ने कुराको लडाइँ हो। एक्लै लडेर कहीँ पुगिँदैन, सँगै मिलेर एकपटक व्यथितिको यो जरो एकैपटक उठाल्ने हो। त्यसका लागि हामी तयार हुनुपर्छ।
यसरी हेर्दा रासोपामा रवि फाइदामा छन्। अब केही गरेर कुलमान र बालेनले छोडेछन् भने पनि मैले त्याग गर्दा गर्दै छोडेँ भन्ने उनको अर्थ लाग्नेछ र अहिलेको स्थितिमा उनले छोडेर जाने अवस्था पनि छैन। यसको अर्थ मैले यो किन बताइरहेको छु भने रासोपाभित्र चाहिँ यो खालको तछाड मछाड र भिडन्तको अवस्था छ। उता केपी शर्मा ओली एकदम सुपर भएर आउँदै गर्दा त्यसो भए बालेनलाई चाहिँ जिम्मेवारी छैन त, यसमा पनि प्रश्न छ। त्यो पनि रविले व्यवस्था गरेका छन्। सत्ता निर्माणका लागि सधैँ निर्णायक रहेको मधेसको 32 सिट अब रासोपाका लागि अपरिहार्य टार्गेट हो, जसको भार केवल मनिष झाले मात्रै थेग्न सक्दैनन् भने भाइरलकै भरमा त्यो क्षेत्रले पर्यटकलाई नपत्याउने उदाहरण रमेश खरेल नै हुन्। यस्तो अवस्थामा रविका लागि बालेनलाई मधेस नझरी सुखै छैन अथवा उनले झार्छन्। अब त्यसको अर्को विकल्प बब्लु समेत हुन सक्ने अवस्था रहँदा बालेनका लागि सिंहदरबारको यात्रा तय गर्न मधेस प्रदेशको मत नै किङ मेकर साबित हुने देखिन्छ। गत निर्वाचनको नतिजा हेर्ने हो भने मधेसमा अझै पनि परम्परागत शक्तिकै दबदबा देखिन्छ। 32 प्रत्यक्ष सिटमध्ये एमाले 9 र काङ्ग्रेस 8 अगाडि रहे पनि समानुपातिकतर्फ पनि यिनै ठुला दलले बाजी मारे। मधेस केन्द्रित दलहरू जनमत, जसपा, लोसपा तेस्रो शक्तिका रूपमा खुम्चिएका छन्। तर यही भिडमा एउटा दल भने नराम्ररी चुकेको थियो रासोपा। अर्थात् पहाड र सहरी क्षेत्रमा घन्टीको आवाज गुन्जिँदा मधेसले भने रासोपालाई खासै वास्ता गरेन र उपनिर्वाचनमा चितवन र तनहुँ जितेर हौसिएको रासोपाका लागि 12-2 को पराजय जमानत जफत एउटा ठुलो वेक अप कल बन्यो। यसको जिम्मेवारी अब बालेनले बोक्नुपर्नेछ। अर्थात् बालेनलाई यो जिम्मेवारी दिनेछन्, काठमाडौँमा केन्द्रित गर्ने छैनन् रविले। पहाडको सेन्टिमेन्टले मात्र बहुमत नपुग्ने बुझेपछि अहिले रासोपाले आफ्नो रणनीतिमा युटर्न लिएको छ र यही हो बालेन अस्त्र। उनको मधेसी अनुहार बिकाउन रासोपा कति सफल रहन्छ यसले पार्टीलाई भन्दा बालेनलाई नै बढी असर गर्नेछ। यही कारण झापा पुगेर आफू हराउने बालेन त्यो चर्चा गरे पनि त्यसमा अघि नसर्नेमा ओली ढुक्क छन्। यसले बालेन आफै परीक्षामा मात्र छैनन्, उनको अवस्था जिते हस्तिनापुरको राज हारे चपरी मुनिको बास भने जस्तै छ, जसमा राजनीतिक विश्लेषकहरू भूराजनीतिक कारण समेत यसैमा जोड्छन् र पुरानालाई एकदमै बलियो हुने किसिमले जसरी भूराजनीतिक अवस्था बनिरहेको छ र रस्साकसी बढिरहेको छ, यसले पनि नयाँहरू पेलिएको अवस्था छ।
यही कारण सरस्वती भाइरलहरू एक ठाउँमा भए, लोकप्रियवादीहरू एक ठाउँमा भए भनेर उनीहरूले बढार्छन् भनेर सोच्नु हुँदैन, बरु निर्वाचन सार्नेसम्मको खेल हुन्छ भनेर विश्लेषकहरूले भनिरहेका छन्।
त्यसैले उता पनि तिनजना मान्छेहरू कुलमान घिसिङ, बालेन र मतलब चाहिँ के अरे यो हाम्रो चाहिँ रविको, र रविलाई पनि रातारात जेलबाट निकालियो होइन। त यो सारा मतलब चाहिँ एउटा प्लानभित्र चाहिँ एउटा एक्सर्साइज भइरहेको अवस्थामा यो चुनावलाई चाहिँ जति सक्दो अमेरिकाले किन सार्न चाहन्छ त भन्ने मलाई लाग्छ भने, जस्तो अमेरिकाले जो मान्छेहरूलाई अहिले देखाइरहेछ, प्रस्तुत गरिरहेछ, फिल्डमा ल्याइरहेको छ, उनीहरूसँग राजनीतिक मेच्योरिटी छैन र अमेरिका विश्वसनीयता छैन, परिपक्वता छैन र अमेरिकालाई के विश्वास नलागेको हुनसक्छ भने यिनीहरूले भोलि देश चलाउन सक्दैन, थेगी खाँदैन, त्यस कारणले यो धेरै दिगो हुँदैन।
ए मतलब विश्वसनीय छैनन्, परिपक्व छैनन्, मतलब थेगी खाँदैनन्।
त्यस कारणले यसलाई चाहिँ देखाउने मोहरा मात्रै बनाउने हो, तर वास्तवमा राज्य चलाउनको निमित्त चाहिने त हामीलाई पुराना पोलिटिकल पार्टीकै मान्छेहरू हुन्। त्यसो भएपछि उसले एउटा एक्सर्साइज के गरिरहेको हुनसक्छ भने काङ्ग्रेस पार्टीभित्र एउटा विग्रह ल्याएर गगन थापाहरूको जस्तो मान्छे गगन थापालाई काङ्ग्रेस पार्टीको नेतृत्वमा लान पाइयो भने अनि भोलि मतलब चुनावबाट यिनीहरू नयाँ अनुहार यताबाट आइसकेपछि उताबाट गगन थापा आइसकेपछि यसको एउटा डेमोक्रेट्सहरूको एउटा अलायन्स बनाएर त्यो अलायन्समा गगन थापालाई प्रधानमन्त्री बनाउन पाइयो भने अथवा त्यो काङ्ग्रेस पार्टीभित्रको एउटा मेच्योर टिम लिएर अगाडि बढाउन सक्यो भने चाहिँ शेरबहादुर देउपालाई चाहिँ अपदस्थ गर्न सक्यो अथवा हटाउन सक्यो र उतातिर चाहिँ अब प्रयास भयो भने केपी ओलीलाई पनि प्रयास गरेको केपी ओलीलाई त सकिन पार्न लागिसकेपछि यहाँनिर एउटा प्रयास अमेरिकनहरूले गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त त्यो प्रयास असफल मतलब चाहिँ त्यो प्रयास सफल नभइकन, एउटा मेच्योर लिडरसिप नभइकन, देश चलाउने एउटा राम्रो खालको टिम नबनिकन त नेपाल त फेरि आफ्नो पोल्टाबाट बाहिर जान्छ, त्यतिखेर त फेरि भारतले उताबाट हेरिरहेको छ, खाइदिन्छ। त्यसो भए त्यस्तै गरेर उता चिन पनि छ। त्यसो भइसकेपछि अमेरिकाले यो चुनावलाई पछाडि सार्न चाहन्छ भन्ने मलाई लाग्छ।
यसको एउटै अर्थ छ, पहिलो मधेसी प्रधानमन्त्री भनेर बालेनलाई प्रोजेक्ट गर्नु मात्र पर्याप्त छैन भने उनी प्रयोगमा सफल भएनन् भने त यसै पनि च्याप्टर नै क्लोज। त्यसैमाथि माथि नै उल्लेख गरियो, सङ्घीयता र राज्य व्यवस्था बारेको अपरिपक्व बुझाइ कसरी उनीहरूमाथि भारी परिरहेको छ। त्यसमा पनि यही प्रणालीमा जानु उनीहरू भ्रष्ट हुने बाटो नै भएको राजनीतिक विश्लेषकहरूको बुझाइ देखिन्छ। यसले अब पुरानालाई गाली गरेकै भरमा नयाँले भोट पाउने सम्भावना समेत छैन भने पुरानाले जसरी नै नयाँहरू मिलेर सिन्डिकेट गर्न खोजेको आक्षेप समेत छँदैछ। चुनाव जित्न लहर मात्र भएर हुँदैन, त्यसलाई भोटमा बदल्न सङ्गठन चाहिन्छ। जुन सन्दर्भमा रासोपा र बालेन शून्य प्राय छन् भने यसले कुनै समय माओवादीले नै भोगेको अवस्था नआउला भन्न सकिँदैन। यसलाई पुरानाको आत्मविश्वाससँग समेत जोडेर हेर्ने हो भने अच्छिउ खाए बच्चिउ खाए जाबो झुसे बारुलो भन्ने उखान नै सबैभन्दा फिट हुन्छ। र जेनजीको सन्दर्भमा त यो प्रणाली रहन्जेलसम्म अथवा जेनजीले खोजेको अवस्था चाहिँ न रासोपाले पुरा गर्न सक्छ न पुरानाले पुरा गर्छ। त्यो पुरानाले पुरा गर्ने वा रासोपाले पुरा गर्ने भए त हिजो उनीहरू किन जवाफ दिने बेलामा भागे, संसदमा सबैभन्दा समस्या भएको बेला उनीहरू कसरी चाहिँ निर्णायक शक्ति भएर अगाडि आउन सकेनन्, कसरी यसको फाइदै उठाए भन्ने प्रश्नहरू पनि यावत छन्। यसले प्रश्नको घेरामा त उनीहरू पहिलेबाटै छन्।
हामीले मत हालेका मान्छेहरू प्रस्तुत भए त आए त, यो अनाचार भयो, यो दुराचार भयो, यो राम्रो भएन भनेर कोही प्रस्तुत भयो? तिनै दलहरूमध्येमा काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा पनि त थियो। हामीले जुन अनुबन्ध टुट्यो, हाम्रा प्रतिनिधि र हाम्रा बिचको अनुबन्ध टुट्यो, कन्ट्र्याक्ट टुट्यो, करार टुट्यो, त्यो करार टुटेको जवाब पनि नदिकन चाहिँ फेरि भोट हाल्न जाने? करार टुटेको टुटेन त।
टुट्यो।
करार के को? करार के को भन्दाखेरि जीवनको रक्षा गर्ने, स्वतन्त्रताको रक्षा गर्ने, लोकतन्त्र भएकोले गर्दा, लोकतन्त्र हुँदैन थियो भने स्वतन्त्रताको कुरा हुँदैन थियो है, र सम्पत्तिको रक्षा गर्ने, यो तिनवटा कुराको भयो। त्यो बाचा बन्धन पुरा भयो, त्यो त देखिएन।
त्यो त कुनै देखिएन, त्यो त देखिएन।
त फेरि मत हालेर तपाईँले त्यस्तै किसिमको गैर जिम्मेवार मान्छेहरूलाई ल्याउने अथवा त्यो प्रणाली त्यति गैर जिम्मेवार हुने जसले जनताका प्रश्नहरूलाई जवाब पनि दिनु पर्दैन, अनि यो सबै कुरा सम्बोधन हुन्छ भनेर तपाईँले कसरी आश्वस्त हुन सक्नुहुन्छ? तपाईँ कसरी आश्वस्त हुन सक्नुहुन्छ?
समग्रमा चुनाव नजिकिएसँगै दलहरूबीच ध्रुवीकरण मात्रै बढेको छैन कि त्यसका लागि स्वदेशीदेखि विदेशी शक्ति नै लागेका छन् र उनीहरूको सक्रियता पनि बढेको छ।
मुख नहेर्ने प्रधानमन्त्री कार्की र ओली 3 घण्टा लामो 1-to-1 संवाद गर्ने ठाउँमा पुगेका छन् भने सडकमै भिडौला झैँ गर्ने महेश र सुदान जस्ता व्यक्ति सुनसान अवस्थामा पुगेका छन्। अर्थात् जेनजी आन्दोलनभन्दा त्यसपछि चाहिँ साँच्चीकै शक्ति सङ्घर्ष र रस्साकसी चलेको अनि त्यो अहिले दोस्रो चरणमा पुगेको प्रश्न छ। यसको अर्थ अब भावना, उत्तेजना वा आक्रोश भन्दा रणनीति, षड्यन्त्र र प्राविधिक चतुराईको महत्त्वपूर्ण भूमिका रहन्छ र त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। निर्वाचनका सन्दर्भमा यी सबै कुरामा काङ्ग्रेस एमाले इन्द्रका बाउ चन्द्रै हुन्, जहाँ एक भएका विकल्प दाबी गर्नेहरू भने अझै र्याङ न्यार न्यार गर्नु उनीहरूकै लागि घातक हो। जेनजी जस्तै उनीहरू पनि ओल्लो घाट न पल्लो किनारका नहोलान् भन्न सकिँदैन। अवस्था त्यस्तो बनिरहेको छ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।